नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेपछि अहिले सर्वोच्च अदालतमा कानुनी लडाईँ लडिरहेका छन् र यतिबेला कानुनी लडाईँले अप्रत्याशित मोड लिएको छ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएका अर्बौं रुपैयाँका चारवटा आर्थिक अपराधका मुद्दाका फाइल झिकाउन आदेश दिएको छ। सामान्यतया थुनाको वैधता मात्र हेरिने यस्तो रिटमा अदालतको यो आदेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएका अर्बौंका घोटालाका फाइल झिकाउन दिएको आदेश अर्थपूर्ण बनेको हो। सामान्यतया बन्दी प्रत्यक्षीकरण रिटमा थुना वैध वा अवैध भन्ने मात्र हेरिन्छ, तर उनको हकमा अदालतले गहिरो वित्तीय अपराधका मिसिलहरू मगाउनुले यो मुद्दालाई राजनीतिक र नीतिगत भ्रष्टाचारको ठूलो घेराभित्र ल्याएको छ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले वित्तीय अपराधसँग जोडिएका दीपक भट्टसहितको मुद्दाको फाइल झिकाउन आदेश दिएको हो। पौडेलको हकमा उनकी पत्नी गोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। बन्दी प्रत्यक्षीकरण रिटमा विष्णु पौडेलसँग सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएका दीपक भट्टको नाम जोडिएपछि सर्वोच्च अदालतले विशेष अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा दायर भएको मुद्दाको फाइल झिकाउन आदेश दिएको थियो। विशेष अदालतमा दर्ता भएको दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति शुद्धिकरण कसुरसँग सम्बन्धित मुद्दामा विष्णु पौडेलको नाम उल्लेख नभए पनि उनले अर्थमन्त्री भएका बेलामा सहयोग गरेको हुन सक्ने देखिएपछि सो मिसिल अध्ययनका लागि सर्वोच्च अदालतले मगाएको हो। विष्णु पौडेल तत्कालीन समयमा अर्थमन्त्री र पार्टीको शक्तिशाली पदमा रहेको हुनाले राजनीतिक रूपमा उनको नाम यो प्रकरणसँग जोडिएर चर्चामा छ। यो अभियोग मुख्यतया सेयर बजार र बीमा क्षेत्रको घोटालासँग सम्बन्धित भएकाले यी क्षेत्रको नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरण अर्थ मन्त्रालय मातहत आउँछन्। अभियोग पत्रमा नियामक निकायका पदाधिकारीहरूले दीपक भट्ट र सुलभ अग्रवालको समूहलाई सघाउन नीतिगत भ्रष्टाचार गरेको उल्लेख छ। विष्णु पौडेल पटक पटक अर्थमन्त्री भएको समयमा यी निर्णय भएकोले नैतिक र राजनीतिक प्रश्न उनीमाथि उठ्ने गरेको छ। अदालतले पौडेलको बन्दी अवस्था र यी निर्णयहरूका बीचमा कडी खोज्न फाइलहरू मगाएको देखिन्छ। हिमालयन इन्सुरेन्सलाई लाइसेन्स दिनेदेखि सार्वजनिक संस्थाको अर्बौं रकम निजी स्वार्थमा परिचालन गर्दासम्म अर्थ मन्त्रालयको मौनता वा सक्रियता के थियो भन्ने प्रश्नको उत्तर खोज्न अदालतले विशेष अदालतबाट सम्पत्ति शुद्धिकरणको मिसिल मगाएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनेका दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपैयाँ 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालयन रिइन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई 2082 चैत 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत 22 गते पक्राउ परेका थिए, तर सर्वोच्च अदालतले मागेका फाइलहरू यतिमै सीमित छैनन्। दीपक भट्ट र सुलभ अग्रवाल समूहसँग जोडिएका सम्पत्ति शुद्धिकरण, सेयर बजारमा कृत्रिम कारोबार, इनसाइडर ट्रेकिङ र बीमा क्षेत्रको अर्बौं रुपियाँको अनियमितता सम्बन्धी चारवटै मुद्दालाई अदालतले एउटै सन्दर्भमा अध्ययन गर्न खोजेको देखिन्छ। अदालतले झिकाएका यी चारवटै मुद्दाको केन्द्रमा भने एउटै समूह देखिन्छ, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल। आरोप छ, ब्याङ्कको कर्जा, बीमा कम्पनीहरूको अर्बौं रुपैयाँ र सेयर बजारलाई योजनाबद्ध रूपमा प्रयोग गरेर उनीहरूले कृत्रिम कारोबार, सम्पत्ति शुद्धिकरण, इनसाइडर ट्रेकिङ र बीमा कोषको दुरुपयोग जस्ता गम्भीर आर्थिक अपराध गरेका थिए। यी सबै गतिविधि भएका बेला धितोपत्र बोर्ड र बीमा प्राधिकरण अर्थ मन्त्रालय मातहत थिए भने कतिपय नीतिगत निर्णय विष्णु पौडेल अर्थमन्त्री रहँदा भएका थिए। यही कारण सर्वोच्च अदालतले पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा यी चारवटै मुद्दाका फाइल मगाएर सम्भावित सम्बन्ध र नीतिगत भूमिकाको पाटोलाई समेत अध्ययन गर्न खोजेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।